बालबालिकाको निर्णय, पढ्ने चाहना, हराएका बालक, बढ्दैछ कुपोषण, अन्डर 14 महिला फुटबल छनौट। नमस्ते, यस्ता निकै धेरै सामग्री लिएर नयाँ पुस्ता तपाईँ कहाँ आइसक्यो। नेपालका बालबालिका बलिया हुँदै गएका छन्। यो साता विराटनगरमा आयोजना भएको बाल भेला र त्यसले पारित गरेका घोषणा हेर्ने हो भने बालबालिकामा चेतनाको स्तर बढेको देखिन्छ।
विराटनगरमा यो साता भेला भएका 34 जना प्रतिनिधि बालबालिकाले नेता चुनेका छन्। 3 दिनसम्म चलेको बाल भेलाले मोरङमा जिल्ला बाल क्लब सञ्जाल गठन गर्यो। उर्लाबारीका पूजन भण्डारी अध्यक्ष चुनिनुभयो। अर्थपूर्ण बाल सहभागिता, बालमैत्री स्थानीय शासन हाम्रो प्रतिबद्धता भन्ने नारासहित विराटनगरमा तेस्रो बाल भेला आयोजना गरिएको थियो। उनीहरूले 3 दिनसम्म बालबालिकाहरूको समस्या र सरकारका मुद्दाहरूबारे छलफल गरेका थिए। 20 बुँदे विराटनगर घोषणापत्र जारी गर्दै समापन भएको सो बाल भेलाले घोषणापत्रमा उल्लेख भएका विषयहरू सरकारवालाहरूलाई कार्यान्वयन गर्न गराउन घचघच्याउने जानकारी दिइएको छ।
बाल बचावट, संरक्षण, विकास र सहभागिताको अधिकार सुनिश्चित हुने समयसीमाभित्रै नयाँ संविधान दिनुपर्ने कुरा चाहिँ समावेश गरेका छौँ।
बाल क्लब सञ्जालका नवनिर्वाचित पदाधिकारी र सदस्यहरूले पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै हरेक गाविस तथा विराटनगरका ओडा तहमा बालबालिकाहरूको अर्थपूर्ण सहभागिता हुनुपर्ने माग गरेको छ।
यो घोषणापत्र हामी कार्यान्वयन गर्नेछौँ।
यो हाम्रो एउटा कार्य योजना पनि हो। यो भित्र रहेर हामीले काम गर्नुपर्छ र यो लागू हुनैपर्छ।
बाल भेलामा सहभागी बालबालिकाहरूले बाल संरक्षण आचार संहिता पालन गराउन सरकारवालाहरूको लिखित प्रतिबद्धता समेत लिए।
तर सबैको अवस्था मोरङका बालबालिकाको जस्तो कहाँ छ र? मकवानपुरको बनकरिया समुदायका बालबालिकालाई उनीहरू जसरी अगाडि ल्याउन अझै धेरै गर्न बाँकी छ।
कक्षा 9 मा पढ्ने 16 वर्षीय पम्फा बनकरिया आफ्नो समुदायमा नै सबैभन्दा बढी पढेकी बालिका हुनुहुन्छ। पम्फाको घर मकवानपुर जिल्ला हाँडीखोला गाविसको मुसीढापमा पर्छ। जङ्गलमा बसोबास गर्ने बनकरियाहरूलाई करिब 10 वर्ष पहिले नेपाल सरकारले अस्थायी बस्ती बनाइदिएको हो। पम्फासँगै यो समुदायबाट 18 जना बालबालिका स्कुल जान्छन्। उनीहरू पढ्ने श्री पशुपतिनाथ माध्यमिक विद्यालय निकै टाढा छ। स्कुल जाने बाटो पनि अप्ठ्यारो छ। बर्खायाममा स्कुल जाँदा बाटोमा पर्ने टोङ्रा, हुङ्रे र फेरुङ खोलामा बाढी आएर स्कुल जाने बाटो नै बन्द हुन्छ।
अनि माथिबाट आउँ भने पहिरो छ, अनि खोलाबाट आउँ भने सकिँदैन, अनि त्यसकारण अनि घरै बस्नुपर्छ, रोकिनुपर्छ।
उनीहरू पढ्ने पशुपतिनाथ माविले छात्रवृत्ति र शैक्षिक सामग्रीको व्यवस्था गरिदिन्छ।
विद्यालयले उनीहरूको लागि कुनै पनि शुल्क लिएको छैन, छात्रवृत्ति प्रदान गर्ने गरेको छ र अन्य निकायहरूबाट आएको रकम समेत सहकारीमा राखेर हामीले कापी कलमहरू, त्यसबाट आउने ब्याजबाट कापी कलमहरू प्रदान गर्ने गरेका छौँ।
तर यी बालबालिकाहरूले बिहान बेलुका पढ्न पाउँदैनन्। भाइ बहिनीको हेरचाह गर्दै घर धन्दा गर्नु उनीहरूको जिम्माको काम हो।
बहिनी हेर्छ, भाँडा माझ्छ, अनि पानी सानी ल्याउँछ बोतलमा।
राति बनकरियाहरूको बस्ती नै अँध्यारो हुन्छ। दाताहरूले दिएको सोलर बत्ती 2 वर्षसम्म त बल्यो। अहिले यो पनि काम नलाग्ने भएको छ। गाउँसम्म बिजुली ल्याउन समुदायकै खर्चमा खम्बा गाडियो, तार तानियो, तर विद्युत प्राधिकरणले ट्रान्समिटर दिन नसक्दा गाउँमा बिजुली बाल्ने सपना पूरा भएन।
टुके बत्ती बाल्नलाई मट्टितेलको अभाव हुन्छ, तर यो ब्याट्रीको अभाव हुन्छ। कोही बेलामा गरिबसँग पैसा हुँदैन, भए पनि कोही बेलामा बालिन्छ, कोही बेलामा पढिन्छ, तर होमवर्क गर्नेलाई कहिलेकाहीँ टाइम पनि मिल्दैन, बत्ती बिना गर्नै सकिँदैन।
बिजुली बत्ती आउँछ भनेर धेरै धेरै खुसी लागिरहेका थियौँ।
अब बिजुली बत्ती नै आएन। अब बत्ती चाहिँ आयो भने राम्रोसँग बुढाहरू पढ्थ्यो भन्ने धोको छ।
बत्ती नै छैन अनि कसरी होमवर्क गरेर जाने? अलिअलि काम।
लोपोन्मुख बनकरिया जातिका यी बालबालिकाहरूमा पढ्ने चाहना त छ, तर उनीहरूका आवश्यकता भने धेरै छन्।
आशा गरौँ पम्फाले धेरै पढ्नुहुनेछ र आफ्नो समुदायका बालबालिकालाई अघि बढाउन मद्दत गर्नुहुनेछ। नेपाली बालबालिका भारतमा हराएको त हामीले धेरै सुनेका छौँ, तर भारतीय बालबालिका पनि नेपालमा हराउँदा रहेछन्। त्यसको उदाहरण हुनुहुन्छ कोलकाताबाट नेपाल आएर हराउनुभएका सोमनाथ।
2 वर्ष अगाडि शिवरात्रिका बेलामा काठमाडौँमा पशुपतिनाथको दर्शन गर्न आएको थियो सोमनाथको परिवार। तर भिडमा 13 वर्षीय सोमनाथको हात छुट्यो। परिवारले निकै खोजे होला, तर परिवार र सोमनाथको भेट हुन सकेन। त्यति बेला सोमनाथको सहारा बन्यो काठमाडौँको सडक। अहिले भने सोमनाथको जीवनमा बिहानै चिया पकाउने व्यस्तता थपिएको छ। हार्टबिट फाउन्डेसनले टी फर फ्री कार्यक्रम अन्तर्गत सडक बालबालिकालाई बिहानै चिया बाँड्छ। त्यसैका स्वयंसेवकका रूपमा सोमनाथ चिया पकाउनुहुन्छ र आफू जस्तै सडकमा भौतारिने बालबालिकालाई बिहानै चिया बाँड्नुहुन्छ।
सडकमा बस्ने हो केटाहरूलाई चा दिने हो।
जाडोमा चियाको मजा नै अर्को छ। यही सडकबाट उद्धार हुनुभएको सोमनाथ अहिले आफ्ना साथीहरूको जाडो भगाउन व्यस्त हुनुहुन्छ। 13 वर्षको उमेरमा परिवारबाट छुटिएपछि सोमनाथको जिन्दगी साह्रै गाह्रोसँग बित्यो। एक त नचिनेको समाज, त्यसमाथि नबुझिने भाषा। तर अहिले अलि सहज भएको छ। कमलादी मन्दिर छेउछाउका गल्ली र सडक सोमनाथलाई घर जस्तै लाग्न थालेका थिए। सडकमा बसे पनि सोमनाथ कुलतको बाटोमा लाग्नु भएन, आफै कमाउने र खानेतिर लाग्नुभयो।
4-5 दिन भएर मागेको, मागेर पछि कबारमा गयो, कबारमा बसेर काम गरेको, अहिले छोडिदिएको।
2 महिनादेखि भने सोमनाथ हार्टबिट फाउन्डेसनको संरक्षणमा हुनुहुन्छ। यहीँ बसेर खेल्ने पढ्ने गर्नुहुन्छ, आफू जस्तै बालबालिकालाई सहयोग गर्नुहुन्छ।
अहिले चाहिँ उसले त्यहाँ बसेर धेरै कुराहरू सिकेको छ। इन्चार्जै भन्दा पनि फरक चाहिँ पर्दैन, किनभने अहिले धेरै काममा उसले हामीलाई हात बढाइरहेछ होइन।
15 वर्षका सोमनाथलाई घर फर्किन मन छ। उहाँको घर पत्ता लगाउन हार्टबिट फाउन्डेसनले पनि धेरै कोसिस गर्यो, तर केही सिप लागेन।
यहाँ बसेर धुलो भएर काम गरेर घर जाने हो।
सोमनाथ र परिवारको भेट चाँडै होस्। सडकका मात्रै होइन, घरमा आमाबुवासँगै भएका बालबालिकाको पनि अवस्था राम्रो छैन।
लक्ष्य तामाङ 4 वर्षको हुनुभयो। यो उमेर मजाले खेल्ने हो, तर उहाँ दाजुको हात समातेर मुस्किलले हिँड्नुहुन्छ। भक्तपुर चाङ्गो नारायणका लक्ष्यको शरीर भर्खर 2 वर्ष पुगेको जस्तो छ। उहाँको उमेर अनुसार शरीरको विकास भएको छैन। यस्तो हुनुमा पोषणको कमी मुख्य कारण हो। लक्ष्यलाई गम्भीर खालको कुपोषणले सताएको छ। पोषण पुनर्स्थापना केन्द्रले केही समय अघि चाङ्गो नारायणको कृष्ण प्राथमिक विद्यालयमा पोषण शिविर राख्यो। झम्पल लामालाई कुपोषण लागेको पनि त्यही शिविरमा थाहा भयो। 8 वर्षका झम्पलको हिँडाई बसाई भर्खर 4 वर्ष टेके जस्तो छ। लक्ष्य र झम्पलका अभिभावकले मात्रै होइन, धेरै बाबुआमाले यही शिविरमा आफ्नो बच्चालाई कुपोषण भएको थाहा पाए।
तौल पुगेन अरे, तौल पुग्नको लागि लानुपर्छ अरे, तिमी थाहा पाएर आएको रहेछ, थाहा थिएन भनेर भन्नुहुन्थ्यो। अब थाहा नै थिएन मलाई, म थाहा पाएर भर्खर थाहा पाइ आइहालेँ नि भनेर भने मैले।
मेरो बच्चाहरूलाई अलिकति वेट पुगेन त्यति थाहा भयो होइन। अब बच्चाहरूलाई खानेकुरा अलिक जे होस् लिटो सिटो जौलो सोलो पकाएर खानिदिनु पर्ने रहेछ। हामीले अलिक केयरलेस गर्ने रहेछ, त्यही थाहा भयो।
यहाँ बालबालिकाहरूलाई राम्ररी हात धुन सिकाइयो, के खाने र के नखाने भन्ने बताइयो अनि 5 वर्षसम्मका नानीहरूलाई पौष्टिक आहार बाँडियो।
चाउचाउ खानु हुँदैन, अनि सागपात खानुहुन्छ, अरू दाल खानुहुन्छ, चाउचाउ, बिस्कुट, चोकोबान।
युनिसेफका अनुसार नेपालमा वर्षेनी अकालमा ज्यान गुमाउने करिब 50,000 बालबालिका मध्ये 60% कुपोषणको शिकार भएका हुन्छन्। कुपोषण भएपछि शरीरको रोगसँग लड्ने क्षमता नष्ट हुन्छ, जसका कारण बालबालिकाहरूलाई विभिन्न रोग लाग्छ।
वेट नपुगेको कारणले अनि बच्चाहरू बेला बेलामा बिरामी हुन्छ, अनि त्यही कारणले राम्रोसँग खुवाउनु भने।
80% 90% बच्चाहरू चाहिँ कमसेकम कुपोषणको चाहिँ यो हाम्रो वर्गमा चाहिँ एक नम्बरमा 80% 90% जति पर्ने देखियो।
यो शिविरमा आएका 250 जना बालबालिका मध्ये धेरैमा कुपोषण देखियो।
पोषण सम्बन्धी ज्ञान नभएर, चेतना नभएर चाहिँ त्यो चाहिँ कुपोषण देखियो भन्नुपर्छ।
घरमै भएको खानेकुराहरू खुवाउनु पर्ने रहेछ होइन। जे होस् हामीले गेडागुडी हामीले उमारेर खुवाउँदैन होइन, त्यो उमारेर खुवाउँदाखेरि हामीले कति फाइदा हुँदो रहेछ त्यो थाहा भयो।
कुपोषणका कारण नेपालमा 29% बालबालिकाको तौल कम छ। 41% बालबालिकाको उचाइ कम छ। 11% दुब्ला पातला छन्। पछिल्लो समय गाउँमा मात्रै नभएर शहरका बालबालिकामा समेत कुपोषण बढ्दै गएको छ।
हामी कहाँ आउनुहोस् र हामीले चाहिँ तपाईँहरूको बच्चालाई कुनै पनि चार्ज नलिकन फ्री अफ कस्टमा चाहिँ हामी सर्भिस दिन्छौँ, रिहेबिलिटेट गर्छौँ भनेर भनेका छौँ।
सानैदेखि स्वस्थ भए मात्रै शरीर र दिमागको पूर्ण विकास हुन्छ अनि पूर्ण विकास भएको शरीरले मात्रै पढाइ लेखाइ र खेलकुदमा राम्रो गर्न सक्छ।
अब सेलेक्सन भए पनि नभए पनि खेल्न चाहिँ मन लागिरहेछ होइन।
मेरो फुटबल राम्रो छ अरे, अनि त्यही भएर खेल भन्नुहुन्छ, अनि फुटबल मलाई मनपर्छ।
मेरो एम भनेको नि एउटा नेसनल प्लेयर बन्ने होइन, नेसनलबाट इन्टरनेसनल बन्ने चाहना छ होइन।
यति बेला 62 जना किशोरीहरू फुटबल खेलमा आफ्नो क्षमता देखाइरहनु भएको छ। 14 वर्षभन्दा मुनिको राष्ट्रिय फुटबल टिममा पर्न कडा मेहनत गरिरहनु भएको छ। अखिल नेपाल फुटबल संघले देशभरका किशोरीहरूबाट छानेर पहिलो पटक टिम बनाउँदैछ।
ठिकै छ, अब पहिला अलिअलि खेलिरहेका छन् आफआफ्नो जिल्लामा, आफआफ्नो चाहिँ अब ठाउँमा चाहिँ खेलिरहेको प्लेयरहरू हुन्।
3 दिनसम्म फुटबल खेलमा उनीहरूको स्किल जाँचिन्छ। यहाँबाट छानिए श्रीलङ्कामा गएर खेल्न पाइन्छ। त्यहाँ आउँदो फागुन 20 गतेदेखि 25 गतेसम्म AFC Under 14 Girls Regional Championship अन्तर्गतका खेल हुँदैछन्।
अफकोर्स सेलेक्ट हुन्छ, राम्रो खेले।
खोइ सबैजना जान्ने जान्छन्, अब पर्छ जस्तो पनि लाग्छ।
यहाँ अभ्यास गरिरहेका मध्ये केहीले मकवानपुरमा भएको 13 वर्षभन्दा कम उमेर समूहको फुटबल खेल खेलिसक्नु भएको छ। बाँकी चाहिँ फुटबल खेलाडी चाहियो भन्ने सूचना देखेर आफ्नो क्षमता जाँच्न आउनु भएको हो।
राम्रो लागेको छ, आफ्नो ट्यालेन्ट देखाउन पाउँदाखेरि धेरै खुसी लागेको छ। ट्यालेन्ट देखाउने मौका दिइरहेछ अलिअलि, त्यही हो।
पुरुषहरूले मात्रै धेरै सहभागिता जनाउने फुटबल खेलमा अहिले महिलाहरू पनि उत्तिकै सहभागिता जनाउन थालेका छन्। फुटबल खेल्न तागत चाहिन्छ, जिउ तन्दुरुस्त हुनुपर्छ, अरूलाई छक्काउन दिमाग लगाउनुपर्छ, छिटो निर्णय गर्न सक्नुपर्छ। त्यस्ता खेलाडीलाई फुटबल खेल्दा ध्यान दिनुपर्ने अन्य ज्ञान दिए जस्तो तस्तो टिमसँग हार्नु पर्दैन। निरन्तरको अभ्यासले मात्रै जित हात पार्छ। आशा गरौँ यहाँबाट छानिएको टिम पनि त्यस्तै हुनेछ, जसलाई हराउन विपक्षीले निकै मेहनत गर्नु परोस्।
तपाईको प्रतिक्रिया भएन भने नयाँ पुस्ता कार्यक्रम जम्न सक्दैन। त्यसैले स्क्रिनमा लेखिएको ठेगानामा आफ्नो मनमा लागेका कुरा लेखेर पठाउन नबिर्सिनुहोस् नि। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 57वटा रेडियो स्टेसनबाट सुन्न र 9वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। यो साता तपाईसँग भेट्दा निकै रमाइलो भयो। अर्को साता फेरि रमाइलो गर्नुपर्छ ल। बाई।